मेम्बर हुनुहुन्छ हाम्रो कलाकार सङ्घको भोटर सबैजनालाई, मलाई सपोर्ट गर्ने मेरा चलचित्रकर्मी, मेरा साथीभाइ, मेरा शुभचिन्तक सबैजनालाई, पत्रकार साथीभाइहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने सर्वाधिक भोट हुनु भनेको सबैले मलाई भोट दिएर माया गर्नु हो, सपोर्ट गर्नु हो। त्यसले गर्दा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि 243 भोट यहाँले प्राप्त गर्नुभएको छ र अध्यक्षभन्दा बढी भोट चाहिँ उहाँले प्राप्त गर्नुभएको छ।
सर्वाधिक भोट।
र यसै गरी अन्य सदस्यहरू हुनुहुन्छ यहाँ जितको खुसियाली मनाउँदै हुनुहुन्छ। पवित्रा निरौला हुनुहुन्छ होइन, कसरी आफ्नो आचार्य हुनुहुन्छ, कसरी आफ्नो धन्यवादका शब्द व्यक्त गर्न चाहनुहुन्छ?
पवित्र आचार्य। म चाहिँ सेकेन्ड हुन पुगेको छु होइन, 220 मेरो।
हजुर,
मलाई चाहिँ अब सम्पूर्ण सहयोग गर्ने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु होइन। त्योभन्दा नि विशेष धन्यवाद चाहिँ म बिमला केसीजीलाई दिन चाहन्छु। उहाँको साथ र सहयोगले गर्दाखेरि हामी विजय हुन सफल भयौँ होइन। सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। Thank you.
यो फोटो खिच ल, यो
सम्पूर्ण यहाँ उपस्थित सञ्चारकर्मी मित्रहरू, यस बेलासम्म पनि तपाईँहरूले धैर्य धारण गरेर यो नतिजालाई कुर्नुभयो। सबभन्दा पहिला तपाईँहरूले हामीलाई बधाई दिनुभन्दा पहिला तपाईँहरूप्रति, सञ्चारकर्मी मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। हामी सम्पूर्ण चलचित्र आज जोसको जित भइरहेछ, रविन्द्र खड्काको पनि होइन, रेजिना उप्रेतीको पनि होइन, पवित्र आचार्यको पनि होइन, वा हाम्रो पन्ना अधिकारीको पनि होइन, हामीले गीता नेपालको पनि होइन, सम्पूर्ण चलचित्र कलाकारहरूको र यो चलचित्र कलाकार सङ्घको जित।
हाम्रो अभियानै थियो रविन्द्र खड्काको जित, नेपाल चलचित्र कलाकार सङ्घ फिल्म इन्डस्ट्रीकै जित भनेर अभियानै गरेको थियो।
सबैभन्दा बढी मत पाउनु भएको छ, तपाईँको के छ बढी मत पाउनु?
एकदमै खुसी छु सबैजनालाई। मेरो सञ्चारकर्मी, मेरो अग्रज, हाम्रो कलाकार सङ्घको तटस्थ समिति अग्रज हाम्रो आदरणीय निरसा दा, मोहन निरौला दा, सबैजना र हामीलाई माया गर्ने सम्पूर्ण हाम्रो भोटर मेम्बर, उहाँहरूले यदि भोट नदिनु भएको भए सायद म सर्वाधिक हुन्न थिएँ होला। सबैजनाको साथले प्यानल विजयी हुनु भनेको, प्यानललाई एक्सेप्ट गर्नु भनेको सबैले चाहिँ हामीलाई स्वीकारेको हो। प्यानलले हाम्रो जित भएको छ।
अब हाम्रो चेतबहादुर सिंह राजा चेतबहादुर जसले पहिला पनि काम गर्नुभयो र त्यसलाई मूल्याङ्कन गरेर मैले अनुरोध गरेँ, आउनुभयो, उहाँको पनि विजय भयो।
पहिला रविन दाइलाई, रविन दाइ,
र हाम्रो यो जितमा, हाम्रो अभियानमा हामीलाई साथ दिने हाम्रो निवर्तमान कोषा
सबै आउने गरेर अलिक पछाडि, अलिक पछाडिबाट सबै आउने गरेर।
दाइ।
चलेको छ। एउटा फोटो, एउटा फोटो, एउटा फोटो बसेन।
Thank you, thank you.
र उपाध्यक्षमा सर्वाधिक मत ल्याएर विजय हुनुभएको छ रेजिना उप्रेती। अत्याधिक बहुमत मत चाहिँ सर्वाधिक ल्याउनु भएको छ रेजिनाजी। यो खुसी, यो धन्यवाद आफ्ना भोटर्सहरूलाई। तपाईँ पनि आइदिनु होला, कसरी व्यक्त गर्न चाहनुहुन्छ?
मुख्य भूमिका, सबैजनाको मुख्य भूमिकाले आज हाम्रो जित भएको छ।
रविन दाइ, मेरो प्रश्न हो, रविन दाइ, जुन चाहिँ तपाईँले प्रतिबद्धता गर्नु भएको छ नि, तपाईँको हरेक फेसबुक वालमा म चाहिँ सर्च गरेको छु, अमर कलाकार रामचन्द्र बोगटीको जुन चाहिँ तपाईँले लिनु भएको छ त्यो प्रतिबद्धता अब कसरी लैजानुहुन्छ तपाईँले चाहिँ?
अब हामी पहिला सरसल्लाह गर्छौँ कसरी लान्छ भने नि उसले बनाएको योजना सम्पूर्ण कलाकर्मीहरूको लागि बनाएको हो। त्यसकारण हामी सबैको एउटा प्रतिबद्धताको एउटा
हाम्रो विशेष हाम्रो अभियान जिताउमा
सबभन्दा महत्त्वपूर्ण
एकदम।
गरेर साथ दिएर यहाँसम्म हामीलाई पुर्याउने।
कलाकार सङ्घको इतिहास हो यो, कलाकार सङ्घको इतिहास बचेको हो, हामी सबैले जितेको हो, कलाकार सङ्घले जितेको हो।
रवि दाइ, चेतराजसँग मेरो प्रश्न, चेत सर, तपाईँ सचिव हुँदाखेरि जुन चाहिँ तपाईँले चाहिँ मिडिया मार्फत चाहिँ तपाईँले भन्नुभएको थियो, तपाईँले त्यो पुरा गर्नु भएको छ। अहिले महासचिव हुनुभएको छ, तपाईँलाई बधाई छ। जुन बेला सचिव हुँदा तपाईँले यही ठाउँमा हुँदाखेरि तपाईँले चाहिँ प्रतिबद्धता जनाउनु भएको थियो।
अलि पछाडि जाउँदा, अलि पछाडि। सर त अगाडि जानु न सर। अलि पछाडि जाउँदा, अलि पछाडि। सर त अगाडि जानु न सर।